भित्र बरबरायो बरबर बरबर।
पल पल ढाका टोपी ढल्कन सिरैमा, पल पल ढाका टोपी ढल्कन सिरैमा।
के हुन्छ खै कुन्नी बैसलु बेलैमा, ओ के हुन्छ खै कुन्नी बैसलु बेलैमा।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा पक्कै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
आउनुहोस् है, गुड मर्निङ सबै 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 आउनुहोस्, सबै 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 सबै। Everything is, you get everything. सब कुरा पाउनुहुन्छ मेरो फेसबुक प्लेटफर्ममा। सम्पूर्ण साथीहरू, किङको नेपाली जनता, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, बिहानको नमस्कार, शुभ दिन, शुभ बिहान।
त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
ए त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
आउनुहोस् है, आउनुहोस्, आउनुहोस् सम्पूर्ण।
पहाड चढ्दा लेक लाग्छ चढाइ गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ चढाइ गर्मी धेरै।
जे गरे नि तिमी त साथै जुनी मेरै, जे गरे नि तिमी त साथै जुनी मेरै।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा पक्कै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
हे चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयौँले कोरेर, चट्ट कपाल क्या मालुम कैयौँले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर गर्थे डालामा,
अहिले त हाम्रो पालामा पक्कै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
हे लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा। मेरो लाउरे आउँछ रे यही जेठमा, धेरै कुरा गर्नु छ त्यही भेटमा। मेरो लाउरे आउँछ रे यही जेठमा, धेरै कुरा गर्नु छ त्यही भेटमा।
यतिका दिन बसेको थिएँ तिम्रै रूपमा भुली, झलझली याद आउँछ तिम्रो नाकको फुली। म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली।
बसेको छु तिम्रै सपना पनि। म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली, ए म त मर्छु कि क्या हो ठुली।
कुर्दा कुर्दै उमेरै ढल्क्यो रे, यसपालि त आफ्नै बनाउँछ रे। कुर्दा कुर्दै उमेरै ढल्क्यो रे, यसपालि त आफ्नै बनाउँछ रे। टाढाको माया गाह्रो पो रे, अब त छातीमै लुकाउँछ रे।
भमरा चाहिँ पछि लागे फुलको बासमा भुली, जीवन मेरो जान्छ क्या हो लखर लखर टुली। म त मर्छु कि क्या हो ठुली, म त मर्छु कि क्या हो ठुली, लौ नमर्ने नै भए ठुली, लौ नमर्ने नै भए ठुली ठुली ठुली।
लै बरी लै बरी लै,
लै बरी लै बरी लै,
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, रौँ काटेर बुनेको झुम्के रुमाल खै।
ओइ सानी बोल्छौ लाजै नमानी, ओइ सानी गर्छौ क्यारे बेइमानी, नखोज है न्यौ रामा नखोज है न्यौ, नखोज है न्यौ रामा नखोज है न्यौ।
रामसाइला ठेका भित्र पानी, रामसाइला घर्र घुर्र मदानी, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ।
आनाकानी गर्छु पर पर सर्छु मन अन्तै साट्यो कि, आनाकानी गर्छु पर पर सर्छौ मन अन्तै साट्यो कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यो कि, अझै हिसाब मिलाउनु छ झिक खाता भई, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, कलिलै छ वैश राजै बल जफ्ती नगर, कक्का के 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 को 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 के कै कै, रौँ काटेर बुनेको
है, गाउँ नाचौँ, हाम्रो
नि।
जुन राम्रो लाग्ने पनि निर्जलले तिमी काखमा हुनाले रहेछ नि।
देशलाई सशक्त बनाऊ।
उता परेली झिम झिम भो,
नमस्कार है, नमस्कार, नमस्ते नेपाल।
यता कलेजी तिम तिम भो।
लाइभमा छु म, कल नगरिदिनु होला है, म लाइभमा छु अहिले।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
अब कन्टिन्यू लाइभमा आउनेछु है म, नभन्नु रहेछ।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
दुई दिनको जिन्दगी हो। जसरी हिजो नहुने घटना भइसक्यो, निर्मल पूर्जा, आदरणीय सर्वोच्च व्यक्ति निर्मल पूर्जा निम्सो दाई हिजो पाकिस्तानको ब्रोड टु केटुमा हिमपहिरोमा परेर मर्नुभयो। मलाई लाग्यो कि अब नेपालमा आफ्नो ठाउँबाट नेपालमा केही न केही छोडौँ, हामी पैसा कसैले छोड्न सक्ने होइन, करोडपतिले पनि पैसा छोड्न सक्ने होइन, अर्बपतिले पनि पैसा छोड्न सक्ने होइन, तर पनि आफ्नो
जस्तो तिम्रो मन त्यस्तै मेरो मन,
सँगै बसौँ भन्छु तिमी हुन्छ भन,
सकारात्मक कामलाई आगामी भविष्यको लागि प्रेरणादायी रूपमा केही न केही छोडेर यो संसारलाई एक न एक दिन छोड्नुपर्छ।
तिर्सना दुवैको घाम पानी कुवैको,
त्यसो भएको कारणले गर्दा जुन हिजोको दिनमा मात्रै निर्मल पूर्जा निम्स दाईले विश्वका
बिर्सना दुवैको घाम पानी कुवैको,
मनको तिर्खा मर्ने पनि निर्जलले तिमी साथमा हुनाले रहेछ नि।
8000 मिटरभन्दा बढी उचाइ भएका 14वटा हिमालहरूलाई 6 महिना 6 दिनमै आरोहण गरेर, त्यसै गरी सगरमाथा चोयु लोत्से हिमाललाई 48 घन्टामा आरोहण गरेर उहाँले विश्व कीर्तिमान राखेर हिजो हिमपहिरोमा
छरी मन पर्ने पनि निर्जलले तिमी काखमा हुनाले रहेछ नि।
उता परेली झिम झिम भो,
परेर उहाँको देहावसान हुनुभयो, मृत्यु हुनुभयो। त्यसै गरी मान्छे कहिले मर्दो रहेछ कसैलाई थाहा हुँदैन।
यता कलेजी तिम तिम भो,
साँच्चै नै बुढापाकाहरूले भन्थे कर्कलाको पानी दुई दिनको जिन्दगानी।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
त्यसो भएको कारणले गर्दा आउनु है नाचौँ, देशलाई केही न केही इन्सपाइरेसन दिउँ, देशलाई केही न केही प्रेरणा दिएर जाऊँ यो संसारबाट।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
भोलिका भविष्यका पिँढीहरूले पक्कै पनि हामीबाट केही न केही सिक्नेछन् भन्ने कुरालाई हामीहरूले मध्यनजर गर्दै पैसा कसैले पनि छोड्न सक्ने होइन। हाम्रा नेपालका विनोद चौधरी अर्बपतिले पनि पैसा छोडेर जान सक्ने होइनन्, छोड्यो भने आफ्नै कम्पनीमा छोड्छन्, तर कसैलाई पैसा बाँड्न सक्ने होइनन्। पैसा भनेको सुनको लक्ष्मीप्रसाद देउकोटाले आजभन्दा 200 वर्ष अगाडि भनिसकेका छन्, हातको मैलो सुनको थैलो के गर्ने धनले सागेर सिक्ने खाएको बेसा मानव जमानाले छेत्रीको छोरो लुकाउँछन् त धनले हुँदैन, मान्छे ठुलो
तिम्रो र मेरो मुटु फिट्काइदिउ न,
अनि हामी दुई कतै हराइदिउँ न,
गुणले हुन्छ, जातले हुँदैन।
लामाया रसैको डर छैन कसैको,
लामाया रसैको डर छैन कसैको,
हिमाल राम्रो लाग्ने पनि निर्जलले तिमी साथमा हुनाले रहेछ नि।
यो नेपालमा भएको भ्रष्टाचार, नेपालमा भएको अन्याय अत्याचार विरुद्ध लड्नको निमित्त सबैले आउँ है लाइभ भिडियोमा सम्पूर्ण साथीहरू।
धरती स्वर्गै लाग्ने पनि निर्जलले तिमी काखमा हुनाले रहेछ नि।
उता परेली झिम झिम भो,
यता कलेजी तिम तिम भो,
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
यो त्यत्तिकै जुनसुकै मान्छेले, मलाई लाग्छ जुनसुकै मान्छेले जुङ्गा पाल्दैन है।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
यो कुरा तपाईँहरू हाम्रा पुर्खाहरू, हाम्रा आमा बुवा तथा दाजुभाइ, सरी हाम्रा बुवा काका दाइहरूबाट सिक्नुहोस्।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
जुनसुकै मान्छेले जुङ्गा पाल्दैन। जुङ्गा पाल्ने भनेको पृथ्वीनारायण शाह, मदनलाल शाह, हरिभद्र थापा, नरसिंह थापा, भक्ति थापा, यस्ता यस्ता वीर पुरुषहरूले जुङ्गा पालेको थियो।
फुल राम्रो लाग्ने पनि निर्जलले तिमी साथमा हुनाले रहेछ नि।
अहिले जुङ्गा मर्काउने कुरा आफ्नै बहादुरी हुन्छ। र जुनसुकै मान्छेले जुङ्गा पाल्ने आँट राख्दैनन् र जुङ्गा पाले पनि मर्काउने आँट राख्दैन है। ल यहाँको जुङ्गा मर्काएर यहाँसम्म पुग्छु म।
जुन राम्रो लाग्ने पनि निर्जलले तिमी काखमा हुनाले रहेछ नि।
कदमको दाजु कालोले नमरे दुई दिनलाई बाँचे, यो जुङ्गा यहाँसम्म पुग्छ, कानसम्म, कानबाट फर्केर आएर बल्ल आउँछ।
उता परेली झिम झिम हो,
यता कलेजी तिम तिम भो,
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
अब हाम्रा सहरमा जति पनि नेपालको टप 10 सहर बुटवल, काठमाडौँ, पोखरा, धरान, धनकुटा, इटहरी, बिर्तामोड, नेपालगञ्ज, महेन्द्रनगर, धनगढी, नेपालका ठुला ठुला सहरहरूमा अहिले बालबच्चाहरू जङ्क फुड खाइरहेका छन्।
माया मिठो लाग्ने पनि निर्जलले लुकी चोरी लाउनाले रहेछ नि।
अहिलेका बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरू त्यो ड्राई फ्रुट खाइरहेका छन् र उहाँहरूलाई हामीहरूले यो पोजिटिभ भाइब दिनको लागि, सकारात्मक बाटोमा डोलाउनको निमित्त, मेहनत गर्नको निमित्त हाम्रो उमेरको हामी उमेर भएको पनि उहाँहरूको लागि अत्यन्तै मेहनत गऱ्यौँ भने हामीले केही न केही उहाँलाई दिन सक्दछौँ है।
It'll be fine. Don't be scared.
त्यसो भएको कारणले गर्दा जसरी निम्सो दाई हिजो मात्रै निम्सो दाई पाकिस्तानको रोड टु हिमाल चढ्दाखेरि हिम पहिरोमा परेर उहाँ लगायत 6 जना नेपालीको देहावसान हुनुभएको छ। त्यसो भएको कारणले गर्दा म भन्न चाहन्छु कि सक्नुभन्दासम्म जति सक्दोसम्म जसरी नेपाली राजनीतिमा स्वर्गीय कमरेड मदन भण्डारीले आफ्नो उमेरको 41 वर्षमै विश्वलाई तहल्का मचाएर उहाँ देहावसान हुनुभएको थियो। तर आज मदन भण्डारी, स्वर्गीय कमरेड मदन भण्डारी हाम्रो सामु हामी माझ जिउँदा हुनुहुन्छ। उहाँको विचार जिउँदै हुनुहुन्छ, उहाँको भनाइ, उहाँको तथ्य, उहाँको शैली, कला कौशल जिउँदो छ हामी नेपाली समाजको माझ।
चुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
आज पनि अहिले पनि राजनीतिज्ञहरू, नेपालका 2046 पछिका राजनीतिज्ञहरू उहाँको बाटोमा दौडिएको भए सायद आज नेपालले यो दुर्दशा भोग्नु पर्ने थिएन।
चुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
कतिपयको कारणले गर्दा त्यसै गरी साहसिक व्यक्तिहरूले जहिले पनि यो देश नेपाल रहन्जेलसम्म आफ्नो छविलाई छोडेर जान्छन्, आफ्नो विचार शैली धारालाई, कला कौशललाई छोडेर जान्छन्। त्यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटाले, त्यसै गरी बालकृष्ण सिंहले, त्यसै गरी भानुभक्त आदिकवि भानुभक्त आचार्यले आफ्नो संस्कृतिलाई, रामायण संस्कृतिलाई नेपालीमा अनुवाद गरेर रामायणलाई सृजित गरेका थिए।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने।
महान महान व्यक्तिहरूले हाम्रो देश नेपाललाई उचाइमा पुर्याउने गरेका थिए र यो गैर राजनीतिक व्यक्तिहरूले, अराजनीतिक शैलीका व्यक्तिहरूले हाम्रो नेपालको नाम निशानलाई मेटाउन खोजिरहेका छन्।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने।
उनीहरूको विरुद्ध हामीहरूले लड्नुपर्छ र उनीहरूका विरुद्ध सङ्घर्ष गरेर भोलिका भविष्यलाई, भोलिका आगामी पिँढीलाई हामीहरूले केही न केही सन्देश दिनुपर्छ भन्ने मेरो मूल मान्यता हो। यसमा तपाईँहरूको साथ सपोर्ट सहयोग रहन्छ र तपाईँहरूले जुन साथ सपोर्ट दिनुभएको छ, म
हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको।
एकदम निश्चल, निष्कपट र निडर र एकदम स्पष्ट वक्ता हुँ। आजभन्दा 2 वर्ष अगाडि मात्रै मेरो 700,000 फलोवर्स थियो, आज 26,000 फलोवर्स पुगेका छन्, 26-27 हजार पुगिरहेका छन्।
हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको।
तपाईँहरूको कृपा, तपाईँहरूको माया अत्यन्तै, तपाईँहरूको साथ समर्थनले गर्दा म अझै पनि झन् उचाइमा पुग्नेछु। मैले जुन भनेको छु, मेरो फेसबुक फलोवर्स 10 लाख, युट्युब फलोवर्स 10 लाख र त्यसै गरी करोडौँ टिकटक फलोवर्स पुग्ने बित्तिकै मैले यो देशलाई कुनै एउटा नयाँ खाका दिनेछु, यो देशलाई नयाँ आयाम दिनेछु, नयाँ उचाइ दिनेछु भन्ने म तपाईँहरूमा एकदम सङ्घर्षशील छु, अनवरत प्रयत्नशील छु र तपाईँ मात्रै हो भोलिको भविष्यको आगामी नेपाल रहन्जेलसम्म यो धरतीमा यो ब्रह्माण्डमा नेपाल रहन्जेलसम्म, चन्द्र सूर्य अंकित झन्डा रहन्जेलसम्म म अनुरोध तयार रहँ।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो।
अवश्य र परामर्श यो नेपाली भविष्यका लागि प्रेरणादायी काम गर्नेछु भन्ने म तपाईँहरूसँग सामु बाचा गरेको छु। कहिले पनि म गलत काम गर्ने छैन, कहिले पनि म देशप्रति गद्दार काम गर्ने छैन, अहिलेसम्म देशप्रति गद्दार काम गरेको पनि छैन र एक साथ खानालाई, एक शरीर लुगा लगाउनलाई गद्दार काम गर्ने कमाएको छैन। हाम्रा नेपालका जङ्गलमा भएका जटामसीहरू लगाएर पनि हाम्रो यो नाङ्गो शरीर ढाकिन्छ र एक छाक
चुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जङ्गलमा रहेका अकुतोका वन्यजन्तुका, सरी, जङ्गलमा रहेका यो जडीबुटीहरू खाएर पनि एक छाक पेट भरिन्छ भन्ने मान्यताले म अगाडि बढेको छु।
चुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
यसैको साथ म सम्पूर्ण नेपालीहरूलाई यो मिसनमा, यो प्लानमा आबद्ध भएर तपाईँहरूले पक्कै पनि नयाँ यो नेपाल देशलाई नयाँ आयाम, नयाँ खाका, प्लान, योजना दिनको लागि तपाईँहरूको साथ समर्थन कन्टिन्यू रहनेछ भन्दै म फेरि दुनुगुलमा भएका तपाईँहरू समक्ष।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा निद आउने। तिर्खा लागे किन्न, मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न।
परेवाको जोडी घरमा डाँडै मुनाल वनमा, मिठा मिठा कुरा गर्दै बस्न खोज्छौ मनमा। परेवाको जोडी घरमा डाँडै मुनाल वनमा, मिठा मिठा कुरा गर्दै बस्न खोज्छौ मनमा।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले।
तिमी मेरो निर्माया निर्माया, टललल नम्बरी सुन।
हो देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जल्दी लिएर आउला। देउरालीको बरपिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जल्दी लिएर आउला।
शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला। शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले, ज्यान लियो निर्माया निर्माया, मस्किने त्यो तिम्रो पानीले। मुरलीको धुन, मुरलीको धुन,
तिमी मेरो निर्माया निर्माया, टललल नम्बरी सुन।
झलल पूर्णिमाको जुन,
टललल नम्बरी सुन।
झलल पूर्णिमाको जुन,
टललल नम्बरी सुन।
झलल पूर्णिमाको जुन। बाँधिन मलाई नि रेशम मायाको डोरीले, हो बाँधिन मलाई नि रेशम मायाको डोरीले, मनै चोरिन् नि रेशम गाउँघरकी गोरीले, आँखै गाजलु देख्छु लजालु, बोल मायालु देख्छु लजालु, बोल मायालु।
कति राम्रो सुहाएको फरिया र चोली, कति राम्रो सुहाएको फरिया र चोली, हेर्दा अझै राम्री हुने कोइलीको झैँ बोली। हो अप्सरा नै हो कि तिमी स्वर्गकी परी, यो धरतीमा आयो भन लौ न कसो गरी, लौ न कसो गरी। बाँधिन मलाई नि रेशम मायाको डोरीले, मनै चोरिन् नि रेशम गाउँघरकी गोरीले। आँखै गाजलु देख्छु लजालु, बोल मायालु देख्छु लजालु, बोल मायालु। यो गाउँको सबै राम्रो राम्रो भिर पाखा, यो गाउँको सबै राम्रो राम्रो भिर पाखा, अझै राम्रो भन्नु पर्दा गाजलु ती आँखा। इसारामै उनले कुरा बुझिदिए हुन्थ्यो, बाटो कुरी टोलाउँदै किन मन रुन्थ्यो, किन मन रुन्थ्यो। बाँधिन मलाई नि रेशम मायाको डोरीले, बाँधिन मलाई नि रेशम मायाको डोरीले, मनै चोरिन् नि रेशम गाउँघरकी गोरीले। आँखै गाजलु देख्छु लजालु, बोल मायालु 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 देख्छु।
जहाँ राजु समाल, त्यहाँ नथिया।
गाडी रोक्ने बेला न बेला कहाँ गाडी रोक्ने भन्छ यहाँ? ए हो र, ल म गाडी रोक्छु नि त।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर्का छ मैयाले कसलाई बोलाउँदै, हेर्न हेर्का छ मैयाले कसलाई बोलाउँदै।
तपाईँलाई हो कि गुरुजी मैयाले बोलाएको, हे गुरु हजुरतिरै हेरेर टोलाको, हेरेर टोलाको।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, अरे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। दिनको रूप हेर्न कान्छा बाह्र मासे फुल, हे दिनको रूप हेर्न कान्छा बाह्र मासे फुल।
ह्यान्डल समाउ गुरुजीले त्यता तिर्न भुल, ल है ह्यान्डल समाउ गुरुजीले त्यता तिर्न भुल।
भर्खर भेट भएको छ नबिगार्न कुरो, भर्खर भेट भएको छ नबिगार्न कुरो।
आउने जाने धेरै छन् नि जिन्दगी अधुरो, गुरुजी जिन्दगी अधुरो।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, अरे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। भिरको बाटो हिँड्नु पर्छ सबको ज्यान बचाई, ए भिरको बाटो हिँड्नु पर्छ सबको ज्यान बचाई।
कसले बुझ्ला यो माइलाको मनभित्रको सोचाइ, कसले बुझ्ला यो माइलाको मनभित्रको सोचाइ।
त्यसै गाली ड्राइभरलाई गर्न चाहिँ हुन्न, त्यसै गाली ड्राइभरलाई गर्न चाहिँ हुन्न।
लाग्नु भएछ गुरुजीले माया जाल बुन्न, गुरुजी माया जाल बुन्न।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, अरे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै।
तपाईँलाई हो कि गुरुजी मैयाले बोलाको, के कुरो हजुरतिरै हेरेर टोलाको, हेरेर टोलाको।
ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, अरे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। दिनो खोला पारी मेरी माया बसेकी, ओ दिनो खोला पारी मेरी माया बसेकी। माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी। दिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी।
छु मनको ढोकवारी। ओ लुम्बिनीको सेरो फेरो रहेछ फुलबारी, तिम्रै लागि बसेको छु मनको ढोकवारी। क्या राम्रो हेर न धौलागिरी शिर, क्या राम्रो हेर न धौलागिरी शिर, त्यो रूपलाई देखेर यो मन छैन थिर, ओ त्यो रूपलाई देखेर यो मन छैन थिर। दिनौ खोला पारी मेरी माया बसेकी, दिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी, दिनौ खोला पारी हो। मनै खायो डढेलोले, मनै खायो मायाले, यताउति हिँड्छु भन्छु छेक्छ तिम्रो छायाले। मनै खायो डढेलोले, मनै खायो मायाले, यताउति हिँड्छु भन्छु छेक्छ तिम्रो छायाले। कस्तो यो माया जाल मनको चाहना, कस्तो यो माया जाल मनको चाहना, छिनछिनमै आइरहने तिम्रै सम्झना, ओ छिनछिनमै आइरहने तिम्रै सम्झना। दिनौ खोला पारी मेरी माया बसेकी, ओ दिनौ खोला पारी मेरी माया बसेकी, दिनौ खोला पारी मेरी माया बसेकी, माया लगाऊ भन्दा मैले मुसु मुसु हाँसेकी, मुसु मुसु हाँसेकी। सुनको तोला माया चाँदीको मोहरा, पठाइदिनु माया भन्दै तिन पोरा। डुल्छिन् हारे माया दुइटै कान छेडेर, रुन्छिन् हारे माया ऐनामा हेरेर। डुल्छिन् हारे माया दुइटै कान छेडेर, रुन्छिन् हारे माया ऐनामा हेरेर। ओ ऐनामा हेरेर।
भनेर रिसाइछिन्। मनको चिठीभरि लेखेर बिसाइछिन्। माया मार्यो परदेशीले भनेर रिसाइछिन्। छैन सानी माया मारेको, व्यर्थै किन आँसु झारेको। छैन सानी माया मारेको, व्यर्थै किन आँसु झारेको। व्यर्थै किन आँसु झारेको। सुनको तोला माया चाँदीको मोहरा, पठाइदिनु माया भन्दै थिइन् पोहोर। रातो सारी सिन्दुर पोते झड्के तिलहरी, सोह्र सिँगार किनमेल गरी ल्याउँछु पोको पारी। रातो सारी सिन्दुर पोते झड्के तिलहरी, सोह्र सिँगार किनमेल गरी ल्याउँछु पोको पारी। नरोइजानु गाउँ बेसी मेलैमा, आउनेछु म गोरखपुर रेलैमा। नरोइजानु गाउँ बेसी मेलैमा, आउनेछु म गोरखपुर रेलैमा। गोरखपुर रेलैमा। सुनको तोला माया चाँदीको मोहरा, पठाइदिनु माया भन्दै थिइन् पोरा। डुल्छिन् आरे माया दुइटै कान छेडेर, डुल्छिन् आरे माया ऐनामा हेरेर। डुल्छिन् आरे माया दुइटै कान छेडेर, डुल्छिन् आरे माया ऐनामा हेरेर। ओ ऐनामा हेरेर। दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल। साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, ओहो पिरतीको खेल। लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल।
मेला पाता जाँदा पनि तिम्रै चर्चा चल्यो, ओ मेला पाता जाँदा पनि तिम्रै चर्चा चल्यो। ढुङ्गा जस्तै थियो त्यो मन आज किन गल्यो। साउनको बेला पनि चैत मास सुक्छ, साउनको बेला पनि चैत मास सुक्छ। जीवन साथी नभए नि सम्झिदिए पुग्छ, ओ सम्झिदिए पुग्छ। दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल। म मुरली बजाउँदै गैरी खेत झर्दा, ओ म मुरली बजाउँदै गैरी खेत झर्दा, साथ दिन्थ्यौ तिमीले मलाई अप्ठ्यारोमा पर्दा। दिनौ केही जवाब पनि दोधारामा पार्यो, दिनौ केही जवाब पनि दोधारामा पार्यो। लाग्छ मलाई हिजो आज तिमीले माया मार्यो, ओ तिमीले माया मार्यो। दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल। लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल। हिमाल हिउँ पडी गयो गाछै डाफ्या चरी, बसी गयो कलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा नमाने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन छ नै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो। उही चम्पा चम्पाका बराउने आया, उही चम्पा, उही चम्पा चम्पाका बराउने आया, उही चम्पा। लौला देउडा चैतनी मिलाइदे सुवा पैतनी, लगौली सहरमा बसी सुवा फुल बुटे सारी, घुम्न जाँदा सधैँभरि सुवा चढ्न पाइन्छ गाडी। गाउँमा बसी थाहा हुँदैन सुवा सहरको रमझम, रात दिन बलिरहन्छ सुवा बिजुली चमचम। भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। भेटाए स्वर्गकी परी सुवा छोड्ने छैन कहिले, अहिलेसम्म यति राम्री सुवा कोही देखेन पहिले। मुस्कुराउने बानी तिम्रो सुवा राम्रो लाग्छ झनै, मिलेका ती दन्त पन्थी सुवा खाइदिन्छ मनै। भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। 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 दोधारा झोलुङ्गे फुल, दोधारा झोलुङ्गे फुल, वनबासको गेट छुप्पा तम्रै मायाले, छुप्पा तम्रै मायाले। अहिले म बाढेलकी लागि, अहिले म बाढेलकी लागि हुनु रहेछ भेट छुप्पा तम्रै मायाले, छुप्पा तम्रै मायाले। छमक छमक रात पडी गई छमक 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 रात पडी गई छमक। छुप्पा तम्रै मायाले, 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 छुप्पा तम्रै छमक छमक रात बढी गई छमक, छमक रात बढी गई छमक। छुपा तम्रै मायाले, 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 छुपा तम्रै मायाले। बाजले लै गयो छुपा तम्रै मायाले, छुपा तम्रै मायाले। कहिल्यै नबिर्सिने गरी, कहिल्यै नबिर्सिने गरी झझल्को रहिगयो छुपा तम्रै मायाले, छुपा तम्रै मायाले। छमक छमक रात बढी गई छमक, छमक छमक रात बढी गई छमक। छुपा तम्रै मायाले, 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 छुपा तम्रै मायाले। कालो त कालो मखमलको टालो,
कालो त कालो मखमलको टालो,
तिम्रो मेरो
बिहे हुने
कहिले आउँछ पालो नि मैचा,
छिट्टै आउँछ पालो नि लासो।
कालो त कालो मखमलको टालो,
कालो त कालो मखमलको टालो।
मुस्ताङका स्याउ जस्तै राता राता गाला, लैजान्छु मैचाङलाई हो मैले यसै पाला।
हेर हेर झम्बाले के कुरा गरेको, अलि पर थियो नि हो छाना सरेको।
मुस्ताङका स्याउ जस्तै राता राता गाला, लैजान्छु बनौली, पञ्चे बाजा झिलिमिली डोलीमा सजौली।
नबसे है च्याङ्बाले हृदय जलाए, आश गर्नु भएन पर्न नसस्ता मलाई।
मङ्सिरैमा आउँदा लगन बेहुली बनौली, पञ्चे बाजा झिलिमिली डोलीमा सजौली।
ल नेपथ्य सङ, नेपथ्य अमृत गुरुङ, नेपालको एउटै मात्र नेपथ्य सिङ्गर अमृत गुरुङ।
सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम,
नेपथ्य सङमा कसरी डान्स गर्ने भन्ने आइडिया छैन है। अति नसकेर डान्स गरिरहेको छु। Not only I'm not a singer, I'm not a dancer, म गायककार पनि होइन र कलाकार पनि होइन, नाच्ने एउटा त्यस्तो नाटककार पनि होइन, तर नृत्यकार पनि होइन।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई
तर मैले नेपथ्य सङमा ट्राई गरिरहेको छु।
छोडेर हो रेशम।
नेपथ्य अमृत गुरुङको नेपथ्य सङको रेकर्ड तोड्ने अहिलेसम्म नेपालमा कुनै पनि जन्मेको छैन। जसरी स्वर सम्राट नारायण गोपालको स्वर भाका लयमा, त्यसै गरी कृष्णा गुरुङ, त्यसै गरी अरूमा धेरै धेरै छन्, त्यसै गरी आस्था रावत या लेजेन्डरी सिङ्गरहरूको रेकर्ड तोड्ने नेपालमा अहिलेसम्म कुनै पनि जन्मेको छैन। त्यसै गरी अमृत गुरुङको पनि नेपथ्य सङको रेकर्ड तोड्ने कुनै पनि नेपालमा अहिलेसम्म जन्मेको छैन।
हरियो राम्रो बाँसको झ्याङमा रेशम,
यो तपाईँ मलाई मात्रै होइन, तपाईँलाई पनि अवगत छ है।
हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तितेको बारुला हो रेशम, नक्कली आँखा नझिम्क्यौ मलाई रेशम,
अहिले अमृत गुरुङ गाउँमा गएर सामान्य जीवन जिइरहेका छन्। म एकदमै सामान्य मान्छेमा एबनर्मल मान्छे हुन्छ, जुन लडाइँ खडाइमा यसो हेर्दाखेरि सिम्पल देखिन्छ, उहाँ चाहिँ एबनर्मल हुनुहुन्छ।
नक्कली आँखा नझिम्क्यौ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने बारुला हो रेशम, रोइ
यो संसारको नियम हो। यसो नेचर हेर्दाखेरि स्वभाव व्यवहार हुन्छ, एबनर्मल हुन्छ, तर हेर्दाखेरि सिम्पल देखिन्छ। त्यसै गरी अमृत गुरुङको लडाइँ खडाइ अहिले वेशभूषा गाउँमा सिम्पल छ, सामान्य छ, तर उहाँ लेजेन्डरी हुनुहुन्छ।
बारुला हो रेशम।
नेपालको लागि मात्र होइन, विश्वमा प्रसिद्ध हुनुहुन्छ। अहिले जति पनि विश्वमा छरेर रहेका नेपालीहरू हुनुहुन्छ, उहाँ लेजेन्ड अमृत गुरुङलाई रेस्पेक्ट नगर्ने, अमृत गुरुङलाई नेपथ्य सङ्घका लेजेन्डरी नमान्ने कोही पनि नहोला सायद मलाई लाग्छ है। मैले त अमृत गुरुङको सङहरू
यो बाजा रेशम, मुखको तालमा बज्दछ गम्केर हो रेशम, अल्लारे टिटी जिस्काउँछ मलाई रेशम, अल्लारे टिटी जिस्काउँछ मलाई रेशम, पिरती छाडी काजाली उम्केर
कहाँ जाने जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। अरे सिपालुलाई कलम मखण्डीलाई खडी, सिपालुलाई कलम मखण्डीलाई खडी, तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो घडी, मायाले हुन्छ सम्झना। अरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना।
लेजेन्ड सिङ्गर हुन् अमृत गिरी। एकदमै
अरे ऊ भई जाने सिमली भुवा, उधै जाने खोला, ऊ भई जाने सिमली भुवा, उधै जाने खोला, जमराजाले क्षमा राखे, जमराजाले क्षमा राखे, समय सालमा भेट होला, मायाले हुन्छ सम्झना। अरे जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, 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 जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। आज भोलि के भयो, के भयो, के भयो, के भयो, कसले कसले हो स्वाट्ट यो मन छोयो, कानमा म त नपाते सुरती, ओ लाउँ कि नलाउँ जो जाने नियति।
जुनी बिच खोज्दैमा पोखरी खान्न म त लम्पाते सुरती। ओ लौ कि नलौ जुग जाने पिरती। सिर सिर बतासे चौतारी, बतासे चौतारी, अभागीको हुन्न कोही औतारी, खान्न म त लम्पाते सुरती। ओ लौ कि नलौ जुग जाने पिरती। पानको पात छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसाही चलकै चल्किन्छ, खान्न म त लम्पते सुरती। ओ लौ कि नलौ जुग जाने पिरती। ओ खान्न म त लम्पते सुरती। ओ लौ कि नलौ जुग जाने पिरती।
छेक्यो छेक्यो देउराली डाँडा उसुरको हिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको हिरोले। झ्यालैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसुरको हिरोले।
झ्यालैमा बसी जिस्काउनु
रिसाउने, मायाको बोली साह्रो मिठो मुटु नै बिझाउने, हो मुटु नै बिझाउने।
राम्रो काममा साथ दिने गरौँ नेपाली समाज।
छेक्यो छेक्यो देउराली डाँडा पहिरोले।
अहिले नेपाली समाज कता कता दौडिरहेको छ। म यो सामाजिक सञ्जाल मार्फत सामाजिक सञ्जालहरूमा कन्टिन्यू अनवरत आउने र आम 3 करोड नेपालीहरूलाई एकताबद्ध इन्टिग्रिटी ऐक्यबद्धता जनाउने मैले आजभन्दा 10-15 वर्षको अगाडिकै प्लान थियो। तर समय परिस्थितिका बावजुद, समय परिस्थितिले गर्दा हरेक कुरा हुन्छ, हरेक कुराको बाध्यता अठोटले गर्दा म यो तपाईँहरूलाई यो तपाईँहरूको मञ्चमा प्रस्तुत हुन नसकेको हुँ, तपाईँहरूको मञ्चमा आउन नसकेको हुँ।
गोधुली साँझ न्याउली गाउँछे बिरह बागैमा, गोधुली साँझ न्याउली गाउँछे बिरह बागैमा,
त्यसका लागि म 15 वर्ष 12 वर्ष अगाडिदेखि नै मैले कठोर प्लान, कठोर योजना बनाउँदै आएको थिएँ। सामाजिक सञ्जाल मार्फत, सामाजिक सञ्जालद्वारा म अभियानको रूपमा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई यो स्वाभिमानतिर फर्काउने, अस्तित्वतिर फर्काउने, इमान, जमान, इमान्दारिता, अनुशासन र लगनशीलतातिर फर्काउने मेरो अठोट थियो।
दिल बस्यो लाउन हँसिलो मुहार गाजलु आँखैमा, गाजलु आँखैमा। छेक्यो छेक्यो देउराली डाँडा सुरत पहिरोले,
त्यही अठोटका बावजुद म झन् हिजो मात्रै निर्मल पूर्जा मिन्सदाईको यो हिमपरीमा परी बर्ड फ्लू, पाकिस्तानको बर्ड फ्लू हिमाल चढ्दा हिमपरीमा परी मृत्यु भएको घटनाले गर्दा म एकदमै झन् कठोर र भावुक भएको छु।
छोडेर कहिले जा कहे पनि मायाको तिरोले,
त्यसकारण मान्छेको दुई दिने चोला हो, कसलाई के दिनु छ, कसलाई के लिनु छ, पैसा भन्ने कुरा त हातको मैला हो, सुनेको थैला हो।
झ्यालैमा बसेर जिस्काउनु पर्दैन,
यो आजभन्दा 200 वर्ष अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनिसक्नु भएको थियो, सुनेको थैला हातको मैला के गर्ने घमण्डले, मानिसको ठुलो धुलोले हुन्छ जातले हुँदैन, काभ्रे सिस्नो खाएको देशले आनन्दी मनले भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेर यो संसार छोडिसक्नु भएको छ।
छेक्यो छेक्यो देउराली डाँडा पहिरोले, छोडेर कहिले जा गए पनि मायाको तिरोले।
तर उहाँका कृतिहरू मूलमध्ये उहाँका लेखहरू टन्नै हामी आज नेपाली समाज समक्ष छोडिदिनु भएको छ।
ला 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 ला।
यो धरतीमाथि रहन्जेलसम्म उहाँले यो धरतीमाथि रहन्जेलसम्म महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्ना अमूल्य कृतिहरू छोडेर जानुभएको छ। त्यसै गरी राजनीतिक तर्फका स्वर्गीय कमरेड मदन भण्डारीले आज नेपाली समाजमाथि, नेपाली राजनीतिक समक्ष आज मदन भण्डारी बितेको 35 वर्ष भन्दै 35-40 वर्ष भइसक्दा पनि स्वर्गीय मदन कुमार भण्डारीले आज नेपाली राजनीतिमाथि सदिलो स्पष्ट ढङ्गले जानुभएको छ।
जीवन घाम छाया सुख दुःख दुवै हुन्छ, जीवन बिना माया
आज उहाँकै कुरा मिल्न गएको छ नेपाली राजनीतिमा।
छटपटी
नेपाली उहाँले भन्नुभएको थियो,
तडपन हुन्छ,
एउटा राजा फल्दैमा शासक सामन्त दलाल र पुँजीवादी रहिरहने हो भने नेपालमा नेपाली जनताको सुख शान्तिमा, नेपाली जनताको घर दैलोमा, नेपाली जनताको चुलो चौकीमा कहिले पनि सुख शान्ति आउनु चयन हुने छैन र सयौँ राजाहरू उत्पादन हुनेछन् र शोषक सामन्त दलालको अन्त्य हुने छैन भनेर भन्नुभएको छ।
समय घडीको ठहर हो नशामा झुमेर
एउटा राजाको समस्या होइन, एउटा राजा खानु ठुलो समस्या होइन, तर अरू अरू राजाहरू पनि शासक सामन्त रहिरहेसम्म यो नेपालमा नेपाली जनताहरूले कहिले पनि सुख शान्ति पाउने छैनन् भन्ने कुरा आज मदन कुमार भण्डारीले 2046 सालको काङ्ग्रेस सम्मेलनमा भन्नुभएको थियो। आज साँच्चै नै यो कुरा मिलेर नेपाली राजनीतिमा मिलिरहेको छ।
यसको
त्यसो भएको कारणले गर्दा दूरदर्शी नेता मदन कुमार भण्डारी, त्यसै गरी दूरदर्शी गायक
यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
स्वर्गीय स्वर सम्राट नारायण गोपाल, त्यसै गरी अहिले जीवितै अमृत गुरुङको यो साउन्डबाट म लाइभ गरिरहेको छु। अहिले उहाँ जीवितै हुनुहुन्छ अमृत गुरुङ, र अमृत गुरुङले पनि नेतृत्व साउन्डबाट जति पनि विश्वमा छरिएर रहनुभएका नेपालीहरू छन्, त्यसै गरी कृष्ण गुरुङ, त्यसै गरी आस्था रावत, त्यसै गरी भयानक भयानक लेजेन्डरी सुपर हिट सिङ्गरहरू नेपालमा रहेका छन्। र त्यसै गरी म अझ दोहोऱ्याउन चाहन्छु आदिकवि भानुभक्त आचार्य, त्यसै गरी बालकृष्ण सम, लोकनाथ पौड्याल, त्यसै गरी महान महान लेजेन्डरी व्यक्तिहरू छन् र साहसिक तर्फका र शहीद तर्फका बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, गङ्गा श्रेष्ठ, धर्मराज परमात्मा, सुब्रा श्रेष्ठ, सुप्रिया शास्त्री, पुष्पलाल जस्ता महान महान शहीदहरूले आज हाम्रो देश नेपाललाई बचाउने काम गरेका छन्। त्यसै गरी म यहाँ जात जातिको कुरा गरेको हुन, म जात जातिको कुरालाई मलाई मन पर्दैन, किनकि मैले लक्ष्मीप्रसाद देवकोटाको हिस्ट्री राम्रै पढेको छु। लक्ष्मीप्रसाद देवकोटाको भनाइहरू मैले मात्र होइन, हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरूले अवगतै छ होला। सागरै सिस्नो खाएको देश आनन्द मात्रले हातको मैला सुनेको थैलो के गर्ने घमण्ड भने जस्तो आज म जात जातिकै कुरा गर्ने हो भने मङ्गोल भन्ने जातिले आज विश्वलाई, विश्व इतिहासमा नेपालको गौरव, शान, मान र नेपालको अखण्डतालाई विश्व इतिहास समक्ष दर्ज गरेका छन्।
हुन्छ कहिले
विश्व युद्धको बखत प्रथम, तेस्रो र तेस्रो विश्वयुद्धका बखत आफ्नो देखाएर विश्व सैनिकहरूलाई पराजित गरेर आज विश्वमा आफ्नो इतिहासलाई अपग्रेड गरेका छन्।
यो जिन्दगानी, यो
विश्व इतिहासमा आज आफ्नो क्षमतालाई, सामर्थ्यलाई पहिचान दिएका छन् र त्यसैबाट पनि आज विश्व सामु ब्रिटिस आर्मी, गोर्खा सैनिक आर्मी, गोर्खा राइफल, त्यसै गरी हङकङ, मकाउका देश, विभिन्न देशहरूले आज किन नेपाली जनताहरू छरिएर एउटा सुरक्षार्थको रूपमा खटिएर रहेका छन्। आज नेपालको शान विश्वभर रहेको छ। त्यसै गरी मैले विशेष गरेर तपाईँहरू समक्ष भारत नेपालको बोर्डरमा सीमानाकामा कडाइ गर्नुपर्छ। नेपाली सेना मार्फत, नेपाल सरकार मार्फत हामीहरूले आह्वान गरौँ कि यो सीमा सुरक्षालाई कडाइको साथ लिउँ भन्ने आह्वान गरौँ। यदि भारत नेपाल बोर्डरको सीमामा 22 फिटको काँडा तारको जाली हामीले लगाउन नसक्ने हो भने अझै नेपाल कन्टिन्यू लगातार असुरक्षित रहि नै रहन्छ। त्यसो भएको कारणले गर्दा सबैहरूले घुर्नुहोस्, उठ्नुहोस्, सबैहरू अगाडि बढ्नुहोस् र साथ सपोर्ट दिनुहोस्। आफ्नो क्षेत्रबाट भए पनि साथ सपोर्ट गर्नुहोस्। म पक्कै पनि लेट गर्नेछु। यो नेपाललाई नयाँ आयाम, नयाँ थपा दिनेछु। यहाँ तीन देशको राजनीति हुने छैन। यहाँ तीन देश सौदाबाजीको राजनीति हुनेवाला छैन। जसरी तीन देशको सौदाबाजीको विदेशी डलरको राजनीति चलिरहेको छ नेपालमा, त्यो राजनीति कहिल्यै पनि हुनेवाला छैन। डलर एक साह्रो लुगा नलाइकन नङ्गै हिँडिन्छ, तर सौदाबाजी र डलरबाजी राजनीति गरिनेवाला छैन। मैले आज मात्र होइन, 20-25 वर्ष अगाडिदेखि, मेरो उमेरको 9-10 वर्ष, 11 वर्षको उमेरदेखि म तपाईँहरूलाई भन्दै आएको छु, यहाँ सौदाबाजीको राजनीति भइरहेको छ, यहाँ डलरबाजीको राजनीति भइरहेको छ, यहाँ नेपाली जनताको भोटबाट जितेर पार्लियामेन्टमा गएर विदेशीहरूका घोडा चढेर हाम्रा दाना नेपालका संसदहरूले पार्लियामेन्टमा हाम्रा दाना पानी खाएर, हाम्रा दाना पानीबाट मोटाएर विदेशीहरूलाई घोडा चलाएर यहाँ आज नेपालमा असङ्ख्य फैलाएका छन्। यो कुरालाई हामीहरूले न्यून गर्नको लागि, यो कुरालाई हामीहरूले पटक्कै बन्द गर्नको निमित्त हामीले उठ्नुपर्छ, सचेत नागरिकहरू अगाडि बढाउनुपर्छ। तपाईँहरूको सम्मान, मान, माया, ममता, साथ समर्थनलाई सधैँ नै हृदयगमन, हृदय कृतज्ञता, अघि तपाईँहरूको सम्मान, तपाईँहरूको साथ सपोर्ट र सम्मानलाई सधैँ मैले हृदयका आत्मसात लिएको छु, कृतज्ञता आभार व्यक्त प्रकट गर्दछु। तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ। म खुलस्त एकदमै स्पष्ट वक्ता हुँ। म तपाईँलाई भन्न चाहन्छु, पोहोर साल मात्रै मेरो 700वटा फेसबुक फलोवर्स थियो, अहिले 26,000 तपाईँहरूको then हो, तपाईँहरूको माया ममता हो। अझै पनि दसौँ लाखसम्म पुर्याइदिनुहोस्। 1 मिलियन फेसबुक फलोवर्स, त्यसै गरी टिकटक, युट्युबमा मेरो YouTube channel all over knowledge, TikTok channel @NPEverest89 मेरो टिकटक च्यानल, त्यसै गरी यी तिनै च्यानलहरूमा म कहिल्यै पनि यदि गलत गरेपछि कानुनी कारवाही चटलानै हुन्छ।
मै मरि जाउँला जीवन छोटो छ, जीवन छोटो छ। लेखेको सम्झना जेठेर नफाल, सिरानमा फोटो छ, सिरानमा फोटो छ।
कानुनभन्दा माथि कोही छैन। यो देशको त्रिकोणात्मक सूर्यचन्द्र, चन्द्र सूर्य अङ्कित झन्डामाथि भन्दा माथि कोही पनि छैन भन्ने कुरा हामीहरूलाई पूर्ण रूपमा अवगत छ। पूर्ण रूपमा हामीहरू यसमा जानकार छौँ। त्यसो भएको कारणले गर्दा मैले भारतको जुन नीति पोलिसी विरुद्ध कसरी काम गर्नुपर्छ, भारतको पोलिसी नीति नेपालप्रति भारतले गर्ने जुन एउटा वितृष्णा छ, जुन एउटा हेपा प्रवृत्ति छ, निचा प्रवृत्ति छ, खिचा प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने मसँग एकदमै ठुलो 20-25 वर्ष अगाडिदेखि नै ठुलो प्लान तयार गरेर मैले बसेको छु।
सेतो कागजमा भावनाको रङले फुल बुट्टा भरी पठाछु, चादर गरी बाँचेर मनले जवाफ लेखी पठाउला, जवाफ लेखी पठाउला।
तर सम्बन्धित ठाउँमा नपुगिकन यो खालका प्लानलाई भन्दाखेरि तपाईँहरूलाई अशुभ लाग्छ, किनकि म अहिले एउटा कुनै ठाउँबाट, कुनै कोठाबाट बोल्दाखेरि अशुभ लाग्छ।
मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ।
मैले यही शब्द पार्लियामेन्टमा बोल्दाखेरि वाही वाही पाइन्थ्यो होला, तर मैले 2070 सालमै पार्लियामेन्टमा छिर्ने कोसिस गरेको थिएँ, तर स्वतन्त्र व्यक्तिबाट चुनाव जितिने हैसियतको चाल देखिनँ मैले, तर कुनै पार्टीमा मैले छिर्न पाइनँ, कुनै पार्टीको सदस्यता पनि लिन पाइनँ र कुनै पार्टीको एउटा अध्यक्षमा पनि हुन पाइनँ मैले।
लेखेको सम्झना जेठेर नफाल, सिरानमा फोटो छ, सिरानमा फोटो छ।
त्यसो भएको कारणले गर्दा म अहिले पनि कठोर तपस्या गरिरहेको छु, अहिले पनि कठोर सङ्घर्ष गरिरहेको छु, अहिले पनि कठोर मेहनतबाट म उब्जन खोजिरहेको छु। तपाईँहरूको साथ समर्थन सधैँ रहिरहोस् है त। नमस्कार, नमस्ते नेपाल। खलाखुङ्गा लासो झोर्लो जोजोलो फ्याजलो तासुबेलो राम राम प्रणाम, ढोक नमस्कार, नमस्ते नेपाल। हाम्रो फेरि पनि आज अमृत गुरुङको लेजेन्डरी सङ सिङ्गर अमृत गुरुङको गाउँमा धरतीमा।
आकाशै ज्यानको थियो खुर्पे झोला गुम्बाको लोधुले छेकनी, भेटघाट सपनी जस्तो यो मन के गरी बुझाउने, हो यो मन के गरी बुझाउने। मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ। लेखेको सम्झना
नमस्कार, नमस्ते नेपाल। या झ्याप हो कि भन्ने पनि कमेन्ट आएको छ। म झ्याप रक्सी म पिउँदिनँ, जाँड चुरोट म पिउँदिनँ, रक्सी म पिउँदिनँ। तपाईँहरूलाई लाग्ला रक्सी पिएर नाचिरहेको होला, रक्सी पिएर नेपाली झन्डालाई काँधमा भेरेर नाचिरहेको भन्ने होला, तर म रक्सी पिउँदिनँ। म जाँड चुरोट तास जुवा तास खेल्दिनँ, रक्सी म पिउँदिनँ है। भीम सिंह धामीजी है, तपाईँलाई नमस्कार, नमस्ते नेपाल। म झ्याप होइन, रक्सी पिउँदिनँ, राम्रो कमेन्ट गरिदिनु होला है। ठिक छ, तपाईँ टाढाबाट हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ। मेरो स्वाभाविक रूपमा मेरो व्यवहार, मेरो आनीबानी तपाईँहरूलाई थाहा नहुन सक्ला, त्यो स्वाभाविक हो। त्यो तपाईँले लेख्नुभएको कुरा अलिकता नबुझिकन लेखिदिनु भएको छ जस्तो लाग्छ। म रक्सी पिउँदिनँ है, र जाँड चुरोट जुवा तास खेल्दिनँ। म एकुरेट भनिरहेको छु। मलाई झुटो बोल्न आउँदैन। म रक्सी पिउँदिनँ, जाँड चुरोट जुवा तास खेल्दिनँ। म अनैतिक गतिविधिहरूतिर संलग्न हुँदिनँ र अनैतिक गतिविधिहरूलाई प्रमोसन पनि दिँदैन, प्रमोट पनि गर्दिनँ म। त्यसो भएको कारणले गर्दा म भीम सिंह धामी सरज्यूलाई म हृदयदेखि नै आभार, कृतज्ञता प्रकट व्यक्त गर्न चाहन्छु। म झ्यापको तालमा होइन, म नाचेको यो मेरो 12-15 वर्ष अगाडिदेखि नै प्लान हो, प्री प्लान हो। यो देशमा केही न केही गर्नुपर्छ। र हिजो मात्रै निर्मल पूर्जा निम्स दाई, पाकिस्तान निम्स दाई सर्वोच्च व्यक्ति हो नेपालको। निम्स भनेको सर्वोच्च व्यक्ति हो, विश्वमा आफ्नो इतिहासलाई दर्ज गरेको एउटा महान व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ हिजो दिवंगत हुनुभयो, उहाँको देहावसान हुनुभयो। त्यसो भएको कारणले गर्दा म एकदमै कडक रूपमा प्रस्तुत भइरहेको छु। मान्छेको जिन्दगी हो कर्कलाको पातको पानी, पिँडालुको पातको पानी, दुई दिनको जिन्दगानी कहिले चिप्लिने हो थाहा छैन। त्यसो भएको कारणले गर्दा कडाइका साथ प्रस्तुत भएर म नेपाली आम 3 करोड नेपाली जनता म समक्ष म कडाइका साथ प्रस्तुत भएर आएको छु। र मेरो मुख्य उद्देश्य भनेको नेपालमा कसरी शान्ति ल्याउने, कसरी अमन चयन ल्याउने, कसरी पिसफुल बनाउने र नेपालका सीमा बोर्डरहरूलाई कसरी सुरक्षित गर्ने। 3,67,000 वर्ग किलोमिटरबाट छुट्टिएको खुम्चिएको नेपाल आज 1,47,526 वर्ग किलोमिटरमा रहेको छ। यसैमा पनि 66,000 हेक्टर जमिन भारतको कब्जामा छ। यो 66,000 हेक्टरलाई कसरी फिर्ता गर्ने र नेपाल देशलाई आज कसरी हामीहरूले विश्व सामु फेरि हाम्रो पुरानो इतिहासलाई दर्ज गराउने। आज कुल्लीका रूपमा विदेश गइरहेका छौँ हामीहरू, आज हेल्परका रूपमा, सहयोगीका रूपमा हामीहरू विदेश गइरहेका छौँ। जसरी चीनले 80 करोड श्रमिकहरूलाई आफ्नो देश बाहिर सिपमूलक, सिपको हेड सिपको रूपमा पठाइरहेको छ, हेड मिस्त्रीको रूपमा आज विदेश पठाइरहेको छ। त्यसरी नै हामीले पनि विदेश हो, ग्लोबलाइजेसन हुन्छ, एक देशको मान्छे अर्को देशमा काम गर्नको निमित्त जान्छ, बढी पैसा कमाउनको निमित्त जान्छ, तर आज हेल्परको रूपमा हामीहरू विदेश गइरहेका छौँ। यो दुःख लाग्दो कुरा हो, घत लाग्दो कुरा हो। त्यसो भएको कारणले गर्दा म तपाईँहरू समक्ष भन्न चाहन्छु, तपाईँहरूमाझ भन्न चाहन्छु, भीमसिंह धामी सरले तपाईँहरूका साथीहरूलाई मेरो लाइभ यो भिडियोलाई, लाइभ भिडियोलाई सेयर कमेन्ट गरिदिनु होला। र म झ्यापको तालमा होइन है, तपाईँलाई स्वाभाविक लाग्ला, थाहा छैन, किनकि मेरो आनीबानी थाहा छैन, मेरो व्यवहार थाहा छैन, त्यो टाढाबाट लेख्न स्वाभाविक हो। तर आफूले आफूमा जे बीज उम्रेको छ त्यही बीजको बोट बिरुवालाई देखाउने हो बिउले। त्यसो भन्दै गर्दा तपाईँलाई दुःख लाग्ला है, पक्कै पनि सकारात्मक कमेन्ट गरिदिनु होला। म कन्टिन्यू यसै गरी लाइभमा आइरहेको छु, कन्टिन्यू म फेसबुक, सामाजिक सञ्जाल, टिकटक, युट्युबहरूमा आइरहेको छु। मेरो टिकटकको नाम अल ओभर नलेज, त्यसै गरी टिकटक सरी मेरो युट्युब च्यानलको नाम अल ओभर नलेज, टिकटक च्यानलको नाम @MTEverest89 हो। त्यसै गरी फेसबुकको नाम त तपाईँले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो है। म तपाईँहरूलाई हृदयदेखि नै नमस्कार व्यक्त गर्दै आजको लाइभलाई छुट्याउँछु। फेरि पुनः पछि केही समयपछि नै म लाइभमा आउन सक्ने सम्भावना बढी छ। त्यसो भएको कारणले गर्दा म अहिलेलाई बिदा भएँ। तपाईँहरूको साथ समर्थनको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार, नमस्ते भन्न चाहन्छु। त्यसै गरी ठोक्दिया नमस्कार, नमस्ते नेपाल, फ्याफुल्ला लासो छोरले जजोलोपा तासितेले भन्दै म 33 कोटी देवी देवतालाई नमन गर्दै म आजको लाइभबाट, अहिलेको लाइभबाट म छोटो विश्राम लिएँ। फेरि पुनः पछि आउने नै छु। नमस्कार, नमस्ते नेपाल।